संखुवासभा चैनपुर नगरपालिका 11 का भक्तबहादुर दाहालले ज्वरो आउने र झाडापखाला लागेपछि 9 वर्षीय नाति रोमन दाहाललाई उपचारका लागि शनिबार जिल्ला अस्पताल संखुवासभा ल्याउनुभयो। अस्पतालले चिकित्सकको निगरानीमा उपचार गर्नुपर्ने सल्लाह दिएपछि रोमनलाई अस्पताल भर्ना गरियो। तर एकै प्रकृतिका धेरै बिरामी भएपछि बेड अभावमा उनलाई बेन्च जोडेर उपचार गरियो। रोमन मात्र होइन, जिल्ला अस्पताल आउने अधिकांश बिरामीले बेड अभावमा प्यासेजमा बेन्च जोडेर यसरी नै उपचार गर्नुपर्छ।
म नाति बिमारी भएर लिएर आएको। बेड साह्रै थोर बेड भएको, हाम्रो हस्पिटल बिल्डिङ बने पनि पुरानामै बस्नुपर्ने बाध्यता अथवा के हो, त्यसले गर्दा बेड थोरै भएकोले नै होला। पेसेन्जरहरू आएको बेला बेडमा बस्न नपुग भएर, ठाउँ नभएर बेन्च जोडेर यसरी नै बस्नु परेको अवस्था रहेछ।
अब यसले चाहिँ के हो भने हस्पिटल जस्तो ठाउँमा यो अवस्था देखिँदाखेरि अब सङ्क्रमणहरू अझ फैलिने, अब अहिले त विविध सरुवा रोगहरूको प्रकोप पनि भइराखेको अवस्थामा अब यसले चाहिँ झन् जोखिम बढाउने चाहिँ देखिएको छ।
जिल्ला अस्पताल संखुवासभा 50 बेड क्षमताको अस्पताल हो। संखुवासभा र छिमेकी जिल्ला भोजपुरका उत्तरी क्षेत्रका बिरामीले यो अस्पतालबाट सेवा लिन्छन्। यहाँ दैनिक ओपिडीमा 300 र इमर्जेन्सीमा 60 बढी दैनिक बिरामी आउने गर्छन्। त्यसमध्ये अधिकांश बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। सुविधा सम्पन्न भवन निर्माण समयमै नसकिँदा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीलाई प्यासेजमा र बेन्चमा राखेर उपचार हुने गरेको छ।
यस अस्पतालमा आउने धेरैजसो बिरामीहरू चाहिँ झाडापखाला, भाइरल फिभर, डेङ्गु, स्क्रबटाईफस जस्ता रोगहरूले ग्रसित छन्। तीमध्ये पनि भर्ना गर्नुपर्ने बिरामीहरू धेरै छन् र अहिले पुरानै बिल्डिङमा अस्पताल चलिरहेको कारणले गर्दाखेरि धेरैजसो बिरामीहरूलाई हामीले कोरिडोरमा टेम्पोररी बेड बनाएर उपचार गर्नुपर्ने अवस्था छ।
अस्पतालले प्यासेजमा उपचारका लागि 15वटा भन्दा बढी अस्थायी बेड तयार पारेको छ। यसले पनि बिरामीको चाप थेग्न सकेको छैन, जसका कारण बिरामी र कुरुवालाई निकै सास्ती भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।